बाँदरको मात्रै कुरा उठाउनु हो, बाँदरकै उठाउँ, किनभने बाँदरले धेरै किसानीलाई नोक्सान गरेको छ क्या अनि र अहिले तत्कालीन नहोला तर बिस्तारै दीर्घकालीन सोचौँ न भन्न खोजेको। हर्क साम्बाङज्यूले भन्नुभयो मानिने उहाँले 25,000वटा बोट रोपिसक्नु फलफुल, अब उहाँ धर्ममा समस्या हुँदैन। अब मेरो विश्वराम कार्की, पशु अधिकारकर्मी, म पेसाले म एउटा गायक पनि हो, म अभियन्ता पनि हो, मानिसलाई पनि धेरै बचाएको छु मैले पहिलादेखि। औषधि उपचार राज्यले गरिदिँदैन, बुढेसकाल भएपछि हामीले गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू जानुभयो, उहाँहरूलाई त सम्मान गर्नु।
हो,
त्यही रेमिटान्सले हाम्रो नेपाल सरकार चलेको छ, हाम्रो देश चलेको छ नि सर।
अघि केही यही अभियानका साथीहरूले पनि भन्नुभयो होइन, जङ्गलमा फलफुल रोपौँ भनेर भन्नुभयो होइन, त्यो फल्नै पाउँदैन, त्यो पलाउनै पाउँदैन, त्यो बाँदरले खाइहाल्ला त त्यो। अनि के अस्तित्व रहेर त्यहाँनिर
यस्तो अहिले विकासे फलफुलहरू आएको छ, जस्तै चाइनाको हेर्नुहोस् तपाईँ हजुरको लगभग 3 देखि 6 महिनाभित्रै फल्ने हलाबेतहरूदेखि लिएर होइन, अम्बाहरूदेखि लिएर विभिन्न किसिमका तपाईँको अहिलेको चाँडै उत्पादन हुने चाँडै फल्ने फलफुलहरू आएको छ क्या सर। त्यति गरिदिउँ न यार, त्यहाँ करोडौँ नोक्सानी भएको छ किसानी भने अहिले हामीले करोडौँ लगानी राज्यले गरिदियो भने त त्यो दीर्घकालीन हिसाब भयो भने तपाईँ आज चुड्यो भने त फेरि फल्न थालिहाल्छ नि सर।
सुरुवात गर्नु आफैबाट भन्छ नि।
हामीले गरेको छ
तपाईँहरूले यो अभियान चाल्नुहोस् न बरु, यहाँ माइतीघरबाट यो आवाज उठाउनु भन्दा कहाँ गएर बरु फलफुल रोप्नुपर्ने, बोटहरू रोप्नुपर्ने।
त्यत्रो करोडौँ फलफुल रोप्न त हामीसँग पैसा छैन नि सर, हामीलाई दिनुपर्ने राज्यले, हामी जान्छौँ त रोप्न, राज्यले दिनुपर्ने बजेट सर, हामीसँग पैसा छैन नि सर, हामीलाई यहाँ चिया खाजा खाजा खाने पैसा छैन होइन।
भनेपछि तपाईँहरूलाई काम गरेर देखाउनलाई राज्यले सहयोग पनि गर्दैन होइन?
हजुर हजुर
र राज्यले सहयोग नगरेसम्म अथवा किसानको चाहिँ आवाज राज्यले नसुनेसम्म तपाईँहरूको माइतीघरबाट मात्रै आवाज उठ्छ, नत्र सम्भव केही पनि छैन।
हजुर हजुर सही हजुर
अघि तपाईँकै सहकर्मीले चाहिँ के भन्नुभयो भने गाउँमा अलिकति उजाडिएको छ होइन, बाँदर आतङ्क धेरै छ भनेर भन्दै गर्दा बाँदरले होइन त्यहाँका युवाले चाहिँ उजाडिएको हो भन्ने टाइपको कुराहरू।
हजुर। त्यो ठाउँमा त अब युवाले उजाडेको, युवा नभएको ठाउँमा त खेतीपाती पनि भएको छैन सर, कसले गर्नु त्यहाँ? त्यो ठाउँको त हामीले सबै विश्लेषण गलत विश्लेषण
युवाहरू विदेश गएर उजाडिएको, विदेश किन गएको, विदेश किन गएको, यो घन्टे ग्याङलाई चाहिँ किन ल्याएको, विदेश ती युवाहरूलाई नेपाल ल्याउनु पर्दैन भन्ने टाइपको कुराहरू गर्नुभयो।
है, उहाँहरू आफ्नै इच्छाले जानुभयो भने यहाँ अब आम्दानी भएन, कमाइ भएन, रोजगारी छैन होइन। अब खेतीबाली गऱ्यो भने तपाईँको राम्रोसँग खेतीबाली हुँदैन होइन। अब बाँदरदेखि लिएर अनेक विभिन्न जङ्गली जनावरहरूले चाहिँ सखा पार्ने कारणले अब पैसा कमाउँछु, आफ्नो छोराछोरी पाल्छु, बुवा आमालाई चाहिँ औषधि उपचार राज्यले गरिदिँदैन, बुढेसकाल भएपछि हामीले गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू जानुभयो, उहाँहरूलाई त सम्मान गर्नु।
हो,
त्यही रेमिटान्सले हाम्रो नेपाल सरकार चलेको छ, हाम्रो देश चलेको छ नि सर, यो कुरामा सम्मान गर्नु।
तर तपाईँकै अभियानकै मान्छेले किन नबुझ्या त यो कुरा? कि तपाईँहरूलाई बुझाउनु नभ्याएको हो कि?
सबैको 5वटा औँला बराबर छ सर, 5वटा औँला बराबर छ। सबै मान्छे म जस्तो हुनुपर्छ, हजुर जस्तो हुनुपर्छ, पत्रकारमा नि हजुर जस्तो फरक फरक किसिमका धारका पत्रकार हुनुहुन्छ, हामी पनि फरक किसिमका मान्छेहरू छ। मैले गीत गाएका कुनै गीत हिट होलान्, कुनै नहोलान्, मैले गरेको अभियान कुनै सक्सेस होला, कुनै नहोलान्, तर यो कामहरू गरिरहेको फरक किसिमका धार भएका मान्छे हामी त्यो त मैले सुनिनँ उहाँको।
अब चाहिँ यो कुरा उहाँलाई सम्झाउनुहुन्छ नि, भन्नुहुन्छ नि?
त्यही त अनि हामी यो लोकतन्त्र गणतन्त्र कसैको पर्सनल कुरामा हामी जान मिल्दैन क्या। हामीले अहिले के कुरामा हाम्रो मेन मुद्दा के हो त? राष्ट्रिय मुद्दा हो। राष्ट्रिय मुद्दालाई नेपाल सरकारले चाँडोभन्दा चाँडो सुनेर यसो चाँडोभन्दा चाँडो समाधान गर्नु पऱ्यो। मान्छे मर्नु भएन, किसानी मर्नु भएन, हामी पनि मर्नु भएन, हामीलाई चिमटी चिमटी मार्छौँ भन्नुमा चाहिँ यस्तो अभिव्यक्ति पनि दिनु भएन, हामीलाई टोल बनाइएको टोल बनाउनु भएन। किसानीहरूलाई साँच्चीकै मर्का परेको छ, किसानीहरूको आवाज उठाएर साँच्ची नै उहाँहरूले न्याय पाउनुपर्छ।
सर, अन्तिममा एउटा तपाईँ लक्षित केही टिप्पणी पनि गर्नुभएको छ माननीय ध्रुव राईज्यूले होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, उहाँलाई के भन्नु, उहाँको जति सोच छ त्यति भन्छु म। उहाँको सोच, उहाँलाई त बरु मसँग चाहिँ मैले भने नि उहाँलाई त हामी जति मैले यो बोलिरहेको, जति मैले जनताहरूको लागि काम गरेको छु, उहाँलाई मेरो प्रोफाइल चेक गर्नु भन्नु होला। कति जनतालाई बचाएको छु मैले, कति खर्च गरेको छु, कति पीडित भएका जनतालाई मैले बचाएको छु। उहाँ हाम्रो यहाँ सहरको मिडियाबाट पनि हेर्न सक्नुहुन्छ, पहिलाको विगतका मिडियाहरूमा अहिले पनि गरिरहेको छु।
उहाँले ठिक उल्टो भन्नुभएको छ क्या।
तर उहाँले त किसानीको अहिले आवाज उठाइदिएर, किसानी त उहाँको के आवाज उठाउनु त अहिले भर्खर सांसद भएर उठाउनु भएको, हामीले त निरन्तर 25 वर्ष भइसक्यो आवाज उठाइरहेको छौँ। यसलाई व्यवस्थापन गर्नुभयो, चाँडोभन्दा चाँडो गाई मार्नु भएन, गाई छोड्नु भएन, गोरु छोड्नु भएन, गोरु मार्नु भएन, तस्कर हुनु भएन जनावरहरूलाई सबैलाई भनेर हिँडिरहेको छौँ।
तर उहाँले त खुलेआम भनिसक्नुभयो, मसँग बन्दुक पनि छन्, हतियार पनि छन्, हामीले पड्काएको हो, मारेको हो, 600 बाँदर हामीले मारेको हो।
त्यही भएर त जाहिर परिरहेको छ त। अब उहाँको अब कुन दिन अब अहिले बहस भइरहेको छ त, त्यो कुराहरू तपाईँले चाँडै नै आउँदैछ मिडियामा।
किसानलाई मार्नुभन्दा, जनता मार्नुभन्दा जनता बच्नु चाहिँ उपयुक्त होला नि पनि भन्नुभएको छ।
जनता त बचिरहेको छन् नि त, बचिराख्नु भएको छैन। अब बिचरा एक बाली सिद्धो भन्दा होइन, तर दीर्घकालीन हिसाब सोच्नु पऱ्यो भने क्या। उहाँले गाउँपालिका अध्यक्ष हुँदा के गर्नु त, बाँदर मारेर मात्रै समस्या भयो, त्यस्तो त 1000 गुणा बढाएर छ नि त बाँदर त। उहाँले अहिले आफैले भनिहाल्नु भयो, मैले गाउँपालिका अध्यक्ष हुँदाखेरि, तर उहाँको बजेट आउँथ्यो, उहाँले के हेरेर बस्नुभयो? किसानलाई आज किसानको भोट लिएर जाने, अनि उहाँले चाहिँ किसानलाई कति पैसा दिनुभयो?
त्यो निरन्तर म लडिरहेको छु बाँदरको विषयमा भन्नुभएको छ क्या उहाँले।
गाउँपालिका अध्यक्ष हुँदा मलाई यसको एन्सर दिनुहोस् ध्रुव सर, तपाईँले यसको एन्सर दिनुहोस्। तपाईँ गाउँपालिका अध्यक्ष हुँदाखेरि किसानलाई कति राहत दिनुभयो ल भन्नुहोस् यहाँ। तपाईँ किसानीको एउटा मुद्दा उठाएर आज तपाईँ ठुलो कुरा गर्ने सक्नुहुन्छ भने नि अहिले पनि तपाईँले किसानीहरूलाई चाहिँ ल सांसदमा आवाज उठाएर सम्पूर्ण किसानीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो राहत दिने कोसिस गर्नुहोस् ल, त्यो आवाज उठाउनुहोस् ल, उहाँलाई चुनौती दिन चाहन्छु।
तपाईँहरूमाथि उहाँको जनता भड्काउ अभिव्यक्तिको आरोप पनि छ क्या माननीय ध्रुव राईको।
यदि साँच्ची नै उहाँ किसान सुन्नु, उहाँ साँच्चीकै किसानको आवाज उठाउने हो भने नि सांसद भएन त उहाँ हुनुहुन्छ नि त, हाम्रो आवाज नसुने त हामी आएको हो नि त।
उहाँको आवाज सांसद भवनमा रोस्टरमा उहाँले बोल्नुहुन्छ नि, किसानीलाई राहत दिन लाउनु पहिलो चरणमा। ल त्यसमा बोर म पनि हामी पनि सहयोग गरौँला, सक्नुहुन्छ? ठुलो कुरा गरेर मात्र हुँदैन, मारेर मात्रै समाधान हुँदैन। तपाईँ रोस्टरमा आवाज उठाउनुहोस्, किसानीलाई राहत दिने बादल पहिलो चरणमा गर्नुहोस्, अनि त्यसपछि व्यवस्थापन बिस्तारै राज्यले गर्छ। ल त्यही हो,
होइन, मार्नु त गलत नै हो होइन, मार्नु हुँदैन है।
मार्नै मिल्दैन। हजुर हजुर,
तर अब चाहिँ के छ भने किसान बचाउने कि जनावर बचाउने क्या, बाँदर बचाउने क्या,
किसान त हामीले बचाउनु भन्ने, हामीले किसान बचाउनु पर्छ पहिला भनेर थियौँ। कसरी थाहा छ? राहत दिन सक्दैन, राहत दिन सकिँदैन सरकारले।
कसरी बचाउनुहुन्छ किसान?
त्यहाँ करोडौँ पैसा आउँछ सर गाउँपालिका, के ठुलो कुरा आएर मात्र हुन्छ? आज 600 कतिवटा सांसद हुनुहुन्छ, अब 276वटा सांसद हुनुहुन्छ, 200वटा 76जनाको किसानीबाट जितेर आउनु भएको छ। उहाँले आफ्नो तलब पनि 2 महिनाको तलब नदिएर किसानीले राहत दिन सक्नुहुन्न, पैसा जति असुर्ने मात्रै बजेट आएको जति कति आउँछ त, अरबौँ बजेट आउँछ कृषिमा। के कुराहरूमा?
कुनै कुनै ठाउँ त अरबले पनि नपुग्ने ठाउँहरू पनि त छ नि त।
ए बाबा ए बा, अनि सुन म एउटा कुरा भन, अब जस्तै गाई पायो, गाई पाल्यो भने गाईको गोरुलाई, गोरु पायो भने गोरुलाई मार्न लाएर त्यहाँबाट चाहिँ के गर्छ थाहा छ? इन्सुरेन्सबाट पैसा खान्छन् यहाँ। त्यस्ता एबिट त्यो नगरौँ न, त्यो गलत कामहरू नगरौँ, त्यो आएको पैसालाई सदुपयोग गरौँ न। त्यही भएर त हामीले भने कुकुरलाई कृषिमा राखौँ, कुकुरको व्यवस्थापन हुन्छ, चाँडै नै हुन्छ। र अब गाईको कुरा, गाईमा हेर्नु सडकमा छोडिदिएका छन्, त्यसलाई कारवाही गरौँ, गोरु छोड्नेलाई कारवाही गरौँ, गोरु तस्कर गर्नेलाई कारवाही गरौँ, धुवानीमा कडाइ गरिदिउँ, तब यो मागहरू सबै पुरा हुन्छ क्या। अनि अर्को भनेको बाँदरको मेन विषय आयो, तपाईँले बाँदरको मात्रै कुरा उठाउनुहुन्छ हो, बाँदर के उठाउँ, किनभने बाँदरले धेरै किसानीलाई नोक्सान गरेको छ क्या, गरेछ, गरेको कुरालाई गरे भन्नुपर्छ। हामीले देखेको छ बिचरा त्यत्रो किसान रुँदै रुँदै भिडियो हालिरहनु भएको छ, हामी त यहाँ बस्ने ठाउँ छैन भन्नुभयो। किसानको आवाज हामीले यहाँ उठाइरहेको छौँ क्या। मान्छे ट्रोल यति बनाएको छन् कि कति मिडियाले अब भनौँ है, कति त्यहीँ हाम्रा धुलोजीकै अब मान्छेहरू हो कि उहाँकै अब उहाँहरूले जिताएर पठाउनु मान्छे हो, हामीले त अब ट्रोल बनाएर हेर्नु बसी खानु, हामी फेरि डराउँदैन, हामीले गलत गरेको छैनौँ, हाम्रो कारणले व्यवस्थापन हुँदैछ चाँडै, हाम्रै कारणले उहाँहरूले किसानीलाई राहत मिल्दैछ चाँडै, सरकारले राहत दिनु पऱ्यो, भ्रष्टाचार गर्नु भएन भनिरहेको छ, किसानले त पाउनु पऱ्यो, यो कुराहरू पाउनु पऱ्यो नि किसानले बिचरा कहाँ त्यो त त्यो मकै बालीहरू सबै नाश भएको छ नि, त्यो राहत दिनु पऱ्यो, क्षतिपूर्ति दिनु पऱ्यो सरकार, सर परेन, त्यो दिनु पऱ्यो पहिलो नम्बर वानमा। अर्को भनेको तारबार लगाउने हो कि त्यसलाई कसरी एउटा उहाँहरूले विज्ञहरू राखेर, जस्तै अहिले युकेबाट एकजना सर आउनु भएको छ, उहाँहरू त्यस्तो राम्रो धेरै देशहरू घुमेर जनावरहरूको व्यवस्थापन राम्रोसँग गर्ने व्यक्तिहरू आउनु भएको छ, उहाँहरूसँग एउटा सल्लाह लिएर हामी एनिमल यो पशु अधिकार गर्ने हामीलाई राखेर कसरी सल्युसन गर्न सक्छ, हामीलाई पनि राख्नु पर्यो, हामीलाई पनि आइडिया छ नि, 20औँ 25औँ वर्ष कुन जनावर कसरी व्यवस्थापन गर्नुपर्छ हामीसँग पनि आइडिया छ नि। र अहिले तत्कालीन नहोला तर बिस्तारै दीर्घकालीन सोचौँ न भन्न खोजेँ क्या, आजको आजै हुँदैन फेरि हजुरको, आजको आजै एक महिनामा बाँदरको नियन्त्रण गर्न सकिँदैन बिस्तारै, तर सधैँभरिको लागि किसानहरूको लागि दीर्घकालीन हिसाबको सोच्नको लागि हामीले एउटा
होइन, के अरे हाम्रो महावीर पुनले नै भनिसकेको कुरा होइन र, बाँदर आतङ्क रोक्न सकिन्छ होइन, तर गाउँपालिका नगरपालिकाले महिनामा 1 लाख रुपियाँ दियो भने त्यसको चाहिँ म व्यवस्थित गर्न सक्छु भनेर भनेको कुरा होइन।
हजुर
तर यो गाउँपालिकाले अथवा सरकारले नै नदिइसके पछाडि महावीर पुन पछाडि हटेको अवस्था होइन र।
त्यो त राम्रो हो नि, ठिक छ। अब यस्तो हुन्छ, यहाँ पनि राजनीति छ सर है, अहिले गाउँपालिका नगरपालिकामा को छन् त मेयर, कुन कुन पार्टीका छन्, तपाईँहरूले यसो विश्लेषण गर्नु। उनीहरूले असहयोग गरेका छन् केन्द्रको सरकारलाई, म सिधै स्पष्ट, म कुनै पार्टीको होइन है सर, फेरि भोलि समग्रमा बोल्नु पर्दा समग्रमा जनावरको हाम्रो किसानीको माग मुद्दा, त्यहाँ किसानीमा विभिन्न किसिमका पार्टीहरूलाई जिताएर पठाउनु पर्यो, उहाँहरूको मुद्दा एकदमै जायज छ। त्यो मुद्दाको संशोधन गर्न आज तपाईँ हेर्नु, तपाईँले स्थानीय तहमा उसको अथोरिटी लिनुपर्छ, प्रदेशले ओके नभनेको त्यहाँ स्थानीय तहले के गर्न सक्दैन, अनि स्थानीय तहले ओके नभनिकन तपाईँको यहाँ केन्द्र सरकारले के गर्न सक्दैन। त्यस्ता संविधान छ क्या नेपालमा, यस्तो संविधान बनेको छ सर हो। अहिले त्यही भएर संविधान संशोधन हुँदैछ, 36वटा संविधानमा भएका बुँदाहरू संशोधन हुँदैछ, यो कुरा पनि जान हो। अब काम गर्नु गाह्रो भयो, किन उहाँहरूले त सपोर्ट गर्नुहुन्न केन्द्र सरकारलाई, कहाँ गर्नुहुन्छ? केन्द्र सरकारमा राजसभाको छ त अहिले, राजसभाको सरकार हो, तर अहिले राजसभाको बोलिरहेको छ, यो त राजसभाको झोले पनि भन्छन् यहाँ, हेर्नु है,
तपाईँहरूको यो टिमले महावीर पुनसँग भेटेर यो बारेमा केही सल्लाह लिनुभयो कि भएन अथवा दिनुभयो कि भएन?
त्यो सरकारले गरिरहनु भएको छ सल्लाह हो। त्यही समितिमा हामीलाई पनि आउनु पऱ्यो, हामीले पनि हामीलाई त्यो समिति हामीलाई राख्नु पऱ्यो।
होइन, तपाईँहरू
हामी जस्तो जनावर प्रेमी, हामी जस्तो यो पशु अधिकार कर्मीलाई नराखिकन यो समस्या समाधान कहिले पनि हुँदै हुँदैन उहाँहरूको। किन हुँदैन थाहा छ? आज विगतमा हेर्नु न, नगरपालिकाले 200वटा बन्ध्याकरण गर्नु भनेर पैसा छुटाउँछ बजेट, 50वटा मात्रै बन्ध्याकरण हुन्छ, 150वटाको काममा खाइदिएछ, अनि कहाँ त्यो नियन्त्रण भयो। यस्ता धेरै केसहरू छन्। यसको लागि चाहिँ त्यही भएर समितिमा हामीलाई राख्नु पऱ्यो, हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ भ्रष्टाचारबाट रोक्छौँ, साँच्ची नै यो जनावर न्याय दिन्छ कसरी हामीलाई भन्यौँ नि, तपाईँ यो मिडियामा भन्यो होइन, तपाईँले भोलि हामीले गलत काम हामीलाई शुद्धिकरण लगाएर जेल लगाउनुहोस् कि, हामी त्यस्तो मान्छे हो क्या। साँच्ची नै जनावर न्याय पाउनु पर्यो, त्यो जनावरले मान्छेले न्याय पाउनु पर्यो सुरुमा, किसानी नम्बर 1 बाँदर केसमा चाहिँ, अरू तपाईँको छोडेका जनावरले न्याय पाउनु पर्यो दोस्रोमा। अर्को भनेको हामी समग्रमा त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो नि, मान्छे पनि मरेन, जनावर पनि मरेन, हानि नोक्सानी पनि भएन, खेत बाली पनि नोक्सान भएन। यसको लागि दीर्घकालीन हिसाबले सोच्नु पऱ्यो भनेर हामी अगाडि बढिरहेको छौँ। हामीले किसानको आवाज उठाइरहेको छौँ निरन्तर, आज सुरुको दिन नै अहिलेसम्म आवाज उठायो। हामी पनि किसानीको छोरा सर, मेरो पनि घरमा मकै बारी फल्छ, हाम्रो पनि नोक्सानी गरेको छ। उहाँहरूले बुझ्नु हामी किन ए यो बाई
यो अभियान चाहिँ तपाईँहरूको कहिलेसम्म चल्छ, कहिलेसम्म रहन्छ?
हाम्रो माग पुरा नभएसम्म, किसानीको माग पुरा नभएसम्म।
माग पुरा नभएछ कसरी चल्नुहुन्छ? तपाईँले अघि भन्नुभयो हामीलाई यो राज्यले पैसा दिएको छैन भनेर भन्दै हुनुहुन्छ, कसरी चलिराख्नु भएको छ, कसरी चलाइराख्नु भएको छ?
हजुर हाम्रो यस्तो सुन्नु, दिनमा सुन्नु आएको छैन, तपाईँले मेरो चेक गर्नु सक्छ।
पैसा त तपाईँहरूलाई के पैसै बिना त यो अभियान पनि चल्दैन होला, काहीँ न काहीँबाट फन्ड त आएकै होला।
हाम्रो दिनमा खर्च भनेको आउनु जाने हो, हामी आफैले आफ्नो आफ्नो तरिकाले खाजा खान्छ, घरमा बस्ने खाजा त खाइन्छ, पैसा भयो भने खाइन्छ, नभए भने खाइन्छ खाजा त होइन र। हामीले यहाँ आउनु भएको सबै जति पनि जनावर प्रेमी आफ्नो खर्च गरेर आउनु भएको छ, गाडी भाडादेखि लिएर खाना खर्चदेखि आफ्नो खर्च गरेर आउनु भएको छ सर। हामीलाई यो मायाले आएको हो नि त, हामीलाई पैसा आउँछ टन्न, पैसाले गर्दा चाहिँ हामी यो सिद्धाउन आएको, यो ब्ल्याक मनीलाई व्हाइट बनाउन आएको होइन, हामी अरू जस्तो होइन। त्यसको लागि तपाईँले विशेष छानबिन गर्न सक्नुहुन्छ।
होइन, तपाईँहरू यो आवाज उठाउनु भन्दा यहाँनिर बेरोजगारी भएर आवाज उठाउनु भयो भन्दा अथवा कहीँ गएर किसानीलाई सहयोग गरिदिँदा चाहिँ त्यहाँनिर किसानले अलिकति केही राहत पाउँथे भनेर भन्ला नि।
हामीलाई साँच्ची नै यसलाई व्यवस्थापन, हामीलाई साँच्ची नै माया गर्नु पऱ्यो। हजुर होइन, तपाईँहरूको यही क्वेसनै गलत छ क्या। किसानीमा ल आज एक दिन म जाउँला, ल त्यो एक दिन चाहिँ समस्या हल हुन्छ, एक दिन त बाँदर जाउँ।
होइन, माग पुरा नहुन्जेलसम्म तपाईँहरू यहाँ यो आवाज उठाउनु भन्दा त एउटा तपाईँहरूले त्यो गाउँै गाउँै भ्याउनुहुन्छ नि, भ्याउनु हुँदैन र?
सुन्नु न, तपाईँ क्वेसनै गलत छ, एक दिन धबार भयो त सर, दीर्घकालीन सोध्दैछौँ क्या हामीले। हजुर क्वेसनै भएन, किन हामी त ल जाउँला, जानु समस्या भएन, एक दिन धबार भएन सर।
नै किन भएन? होइन, त्यहाँ पनि जानुहोस्, त्यहीबाट आवाज उठाउनुहोस् न भन्नु खोजेको कि मैले। त्यो किसानलाई पनि आवाज उठाउनु लगाउनुहोस् न, किसानलाई, त्यो किसानलाई सहयोग गर्नुहोस्, त्यो किसानको काम सक्नुहोस्, अनि किसानलाई यहीँ ल्याएर आउनुहोस् न भन्नु खोजेको।
आवाज उठाइरहेको छ, भनिरहेको छ त हामीले किसानहरूलाई, प्लिज हजुरहरू एक बाली छोडिदिनुहोस्, बरु एक महिनाको काम छोडिदिनुहोस्, हामी सबैजना यहाँ आउँ।
तपाईँहरूले भने जस्तो नहोला नि त, के खाने बाली छोडिदियो भने?
अब बाली त उता बादर छोडे नछोडे खाइरहेको छ होइन र? छैन
अनि तपाईँहरू हो, त्यही भएर त तपाईँहरू जानुहोस् त्यहाँ सहयोग गरिदिनुहोस् भनेर भन्नु खोजेको त।
छैन ल भन्नु। सुन्नु सहयोग ठिक छ, एक दिन गरेर भएन सर, हजुरको यो क्वेसनै जायज भएन, एक दिन गरेर भएन।
तपाईँहरूले त्यहाँ बसेर
हामीले दीर्घकालीन हिसाबमा सोचिरहेको, अर्को वर्षलाई हामीले टार्गेट बनाउँदैछौँ क्या। अर्को वर्षलाई व्यवस्थापन गर्नको लागि चाहिँ अहिलेदेखि व्यवस्थापन गर्नमा चाहिँ कडाइ रूपले अगाडि बढ्यो भने व्यवस्थापन भयो भने त अर्को वर्षबाट त किसानीले त मजाले बाँच्न पाउनुभयो। त्यहाँ तपाईँ भएका कुराहरूलाई चाहिँ एउटा कानुन बनाएर कसरी त्यसलाई नियन्त्रण नमारौँ, त्यसलाई व्यवस्थापन कसरी गर्ने, सेन्ट्रलाइज गरेर हुन्छ कि तारबार गरेर हुन्छ कि अथवा वृक्षारोपण अहिले रोप्यो भने एक वर्षमा त त्यो रुखहरू पनि ठुल्ठुलो हुन्छ, फलफुलहरू पनि। जस्तै हर्क साम्बाङज्यूले भन्नुभयो मानिने, उहाँले 25,000वटा बोट रोपिसक्नु फलफुल, अब उहाँ धरानमा समस्या हुँदैन। अब यस्तो कुराहरू चाहिँ हामीले प्रमोट गरौँ न।
सुन्नु न, त्यो 25,000 बोट हर्क साम्पाङले रोपे मानिलिउँ अघि तपाईँ होइन, तपाईँहरूको।
उहाँले भनेको हजुर, उहाँले मार्न मिल्दैन भनिसक्नु भएको छ, उहाँले मार्न मिल्दैन। हस् सर।